आजको दिनमा रक गार्डनमा के के हुँदैछ त कामहरू, म यहाँ हाम्रो दाई सरहरूसँग पनि कुराकानी गर्नेछु। र छौँ रक गार्डन भनेको एउटा ढुङ्गाको गार्डन होइन, ढुङ्गै ढुङ्गा भएको र एकदम राम्रो पनि हो र हजुरहरूको एउटा कन्सेप्ट पनि राम्रो होइन, र काम पनि एकदम राम्रो, अब तीव्र गतिमा काम गरिराख्नु भएको छ तपाईँहरूले होइन।
हजुर हजुर।
पहिला अब हप्ताको 3 दिन गर्नुहुन्थ्यो भनेदेखि अहिले दिनै तपाईँहरू आउनु हुँदो रहेछ यहाँ।
डेली डेली यसलाई चाहिँ ढलाइ भन्दा पनि हाम्रो सोच छ। अब हामीले यो नेचुरल गरेको नि त, यो खासमा हाम्रो सोचाइ नै त्यही थियो। त्यही भएर हामीले यहाँ जेसिबीहरू कुदायौँ क्या, त्यही गरौँ अब अलिक छिटो पनि हुन्छ होला।
हो।
यो चाहिँ एउटा हाम्रो एउटा सन्देश दिनु हो। जस्तै हाम्रो चिल्ड्रेन गार्डन पनि हामीले त्यहाँनिर नेचुरली स्टाइलकोहरू बस्छ क्या, खेल्ने कुरा स्कुल जस्तो पनि हो, पछि गार्डन पनि स्कुल जस्तो पनि हो।
हो हो एकदम एकदम स्कुल पनि है।
त्यही हो हाम्रो चाहिँ स्पेसल चाहिँ त्यो छ।
त्यही अब दुईतिर गेट, यहाँ एउटा भयो रक गार्डन प्रवेश गेट र त्यसै गरी आराधरण प्रवेश गेट होइन भयो। र त्यसै गरी अब यहाँ मितेरी फुल बन्दैछ रोज गार्डन र रक गार्डनको अब प्रवेशको लागि है, दुईतिर प्रवेशको लागि भनेपछि अब पछि त यहाँ त अब होइन शुल्क पनि त अब यहाँ प्रवेशको लागि लिनुपर्ने हुन्छ।
शुल्क हुन्छ, शुल्क हुन्छ।
त त्यसको लागि चाहिँ अब पछि कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने होला? अब 3-4तिरबाट बाटो भयो।
त्यो मेयर साहबले मेयर साहब हाम्रो पहिल्यैदेखि नै हाम्रो यो ठुलो प्रोजेक्ट हो नि त।
हो एकदम।
जस्तै उहाँ एसएनएसहरू भनेको तपाईँहरूलाई थाहा छ, एरिया सानो छ होइन, उहाँहरूको सानै प्रोजेक्ट हो क्या।
हो हो
जस्तै अहिले एसडिबी उहाँहरूको एरिया सानै प्रोजेक्ट हो, तर यहाँ सम्पूर्ण मिडियाहरूलाई त तपाईँहरूलाई त पहिला पनि थाहा थियो हाम्रो जस्तै फिस पाउन्ड हुन्छ, यो हुन्छ, हामी आउँदैछौँ नि त, चिल्ड्रेन गार्डन हुन्छ, एरिया पनि हेर्नुहोस् हाम्रो कत्रो छ।
हो हो आहा हो
फेरि हामीलाई झल्काउने हिसाबले नै हामीले एउटा गार्डन पनि हो र यो हाम्रो फ्युचरमा गएर एउटा स्कुल लेभलिङ जस्तो पनि हो क्या। जस्तै आफ्नो संस्कृतिहरू सिकाउने र यहाँनिर बोट बिरुवाहरूलाई यसो गर्दा सिकाउने, गोडगाड सिकाउने, कटिङ गर्ने दाता उहाँले एउटै फ्यामिलीबाट 5वटा यो गरेको थियो कि, तर यो चाहिँ हाम्रो सबै आइपुगेको थिएन, यो पहिल्यै गर्नुभएको उहाँहरूले।
हो आहा आहा ए यो आहा ए हजुर।
जम्मैबाट यो ढुङ्गामा आएर ठोकिन्छ अनि यहाँबाट यसरी गर्दाखेरि हामीले चाहिँ अब पछि यहाँ यो ढुङ्गाबाट गर्नुहुन्छ, यतापट्टिको माथि यतापट्टि माथि एउटा केटा र केटी सानो नानीको उयो हुन्छ, स्ट्याचु हुन्छ।
ए भनेपछि यहाँ चाहिँ ग्याबिङ बस्छ हो? ए वाल उठाइन्छ। ए ओ ट्याचु। ओ भनेपछि यो गेटको माथि।
त्यो चाहिँ चिल्ड्रेन गार्डनको भनेर त्यहाँ सिम्बल हुन्छ हाम्रो।
ए आहा ओ
हामीले फेरि यहाँ मेसिनरीहरू चलाएको छैन क्या, र हामीले फलाम र सिमेन्ट मात्रै किनेको छु, र हामीले फेरि बलुवा ढुङ्गाहरू केही पनि किनेको छैन नि त, अब सबै हामीले बोकेरै ल्याएको छौँ।
ओ सबै आहा आहा अह बोकेर है।
जस्तै माटो पनि हामीले माथिबाट बोकेरै ल्याएको छौँ यहाँ सबै हामीले
ओहो सबै तपाईँहरू त कोकामा श्रम गरेर फेरि यता आएर पनि गर्नुहुन्थ्यो
यहाँ आएर पनि गर्थ्यौँ नि हामी त धेरै गरेरै त्यहीबाट हामीले पनि एउटा सिक चाहिँ पाएर हामीले नि यहाँ चाहिँ जस कम्प्लिटली एउटा धरानलाई चाहिँ र अब स्पेसली त अब हामीलाई यति चाहिँ उठाएपछि त अनि फेरि बलुवा हाल्ने हो क्या, त्यो बर्खामा बग्नु नदिने बाहिर त्यो
हो। ए हो त्यही त, बक्ला कि भन्ने त्यो एउटा बर्खामा त अब बालुवा त बगेर जान्छ नि त।
बस्छ, त्यो फिनिसिङ भएको छैन।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2080 साल 10 महिना आज 29 गतेको दिन र अहिले चाहिँ म ट्याक्क रक गार्डनमा आइसकेको छु। र आजको दिनमा रक गार्डनमा के के हुँदैछ त कामहरू, म यहाँ हाम्रो दाई सरहरूसँग पनि कुराकानी गर्नेछु र हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। दर्शकबिन अहिले चाहिँ रक गार्डनमा चाहिँ धमाधम काम भइरहेको छ र यहाँ के के काम भइरहेको छ हाम्रो सरहरूसँग म चाहिँ जानकारी लिन चाहन्छु। र विशेष गरी आजको दिनमा के के हुँदैछ त रक गार्डनमा। र हजुरहरू सबैजनालाई एकमुष्टै नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ? र त्यसै गरी यहाँ चाहिँ के गर्नुहुँदैछ? अघि मैले पारिबाट देखेँ यो के अरे ब्याउचीहरू पनि सार्दै गरेको, अलिकति हामीलाई जानकारी दिनुहोस् न दाइ।
ए यो चाहिँ हाम्रो यस्तो छ कि यो हाम्रो एउटै स्पोन्सर एउटै दाता हुन्छ, सहयोग गर्ने दाता, उहाँले एउटै फ्यामिलीबाट 5वटा यो गरेको थियो कि, तर यो चाहिँ हाम्रो सबै आइपुगेको थिएन, यो पहिल्यै गर्नुभएको उहाँहरूले।
हजुर। ए यो आहा
र जम्मा यहाँ हामीले राख्नै पर्ने 8वटा, अहिले 8वटा भएको छ।
ए ए यो भर्खर आएको?
यो यति भर्खर आएको, यो दुईवटा चाहिँ जम्मा 5वटामा 3टा मात्र आएको थियो कि।
ए ए ए आहा दुईटा चाहिँ
अनि यो त अनि हामी स्पेसली त्यो माथि त्यो अहिले देख्दै हुनुहुन्छ नि, त्यो एउटा भ्यू पोइन्ट जस्तो सानो त्यो माथि सिरिजको छेउमा त्यो पोल गाड्नु भइरहेको छ हो, यिनीहरू गर्दैछ कि अब हामी पनि चाँडै नै कामहरू सकौँ भन्ने हिसाबले के अब अगाडि बढिरहेको छौँ।
हजुर। अह अह हो हो एकदम एकदम। अँ
यो बेन्च अब फिक्स गर्नु भनेर भोलिदेखि, भोलि नभए अब भोलि पनि बिजी होला, भोलि के छ भादुन 1 गते, अनि पर्सि त फेरि उयो छ।
ए
सरस्वती पूजा, भ्यालेन्टाइन डे के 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 भएर पर्सिदेखि चाहिँ हाम्रो जान्छ होला।
सरस्वती पूजा ओ
अब हामी चाहिँ फिनिस त्यो हाम्रो उयसको चाहिँ लाइन गएर अड्किरहेको थियो।
पर्छ। ए
फिस पाउन्डको नि आज हल्का केही उयोसम्म चाहिँ गर्ने भनेको त्यहाँ पनि फेरि लाइन उयो नभएर अब हाम्रो चाहिँ त्यो पानी रोटेसन हुनुपर्छ क्या।
ए
अब त्यो मोटर चल्ने गरी भयो भने चाहिँ राम्रो हुन्छ, त्यो भएको छैन र बाँकी त अब यस्तै हो।
भनेपछि यहाँ चाहिँ यो ब्याङ्क राख्नुको लागि चाहिँ यो चाहिँ मिलाउनु हुँदैछ।
हजुर, यो सेट भएको छैन नि,
ए भनेपछि यो चाहिँ अब यहीँ सेट गरिन्छ हो?
किनभने यस्तो छ नि त, अब हाम्रो पछि फ्युचरमा त्यो माथि ग्यापलिङ छ, त्यो पुलको छेउबाट यो ढुङ्गामा आएर ठोकिन्छ, अनि यहाँबाट यसरी गर्दाखेरि हामीले चाहिँ अब पछि यहाँ यो ढुङ्गाबाट वाल उठ्छ, यहाँ ठोकिन्छ यो ढुङ्गाको उयोबाट।
हजुर। ए भनेपछि यहाँ चाहिँ ग्याबिङ बस्छ हो? ए वाल उठाइन्छ। ए भनेपछि यो ए तलसम्म। हजुर।
अनि त्यहाँ माथि छ नि ग्यापलिङ छ नि माथि पुलको छेउमा पाइपको मुनि, त्यहाँसम्म चाहिँ ग्याप।
हजुर।
अब यो वर्ष चाहिँ हुँदैन, अर्को वर्ष चाहिँ हुन्छ होला। तर मेन चाहिँ माथि चिल्ड्रेन गार्डन साइडमा चाहिँ हामी गर्छौँ, ग्यापलिङ भयो भने हाल्ने भनेको छौँ क्या योपालि चाहिँ।
ए ए
त्यहाँ चाहिँ यता त त्यति डेन्जर छैन, पहिला पनि थिएन।
हजुर।
मेन चाहिँ माथि हो चिल्ड्रेन गार्डन एरियामा, त्यहाँ चाहिँ हामी ग्यापलिङ हाल्न लागेको छौँ।
हो माथि यो चिल्ड्रेन गार्डनमा चाहिँ। ए भनेपछि त्यहाँ त यो तपाईँहरूले के गेट बनाउनु भएको कि के अलिकति अर्कै डिजाइन छ नि, यो चाहिँ कस्तो खालको डिजाइन होला अलिकति?
त्यो चाहिँ गेट हो, यसो छ, यसो यो चाहिँ अब हाम्रो डिजाइनरले गरेको हो कि, त्यसलाई त के उयो भन्छ क्या, मलाई एक्ज्याक्टली नाम थाहा भएन। यसको चाहिँ अब उतापट्टिको जस्तै अब यो खालको गेट चाहिँ सबैले बनाइरहन्छ अरे क्या, अनि यो चाहिँ अब छैन अरे कि, नभएको डिजाइन बनाउने भन्ने यो।
ए एक्स्ट्रा चाहिँ त देखिरहेछ होइन?
अनि यसको माथि चाहिँ फेरि उतापट्टिको माथि यतापट्टिको माथि एउटा केटा र केटी सानो नानीको उयो हुन्छ, स्ट्याचु हुन्छ।
ओ ट्याचु। ओ भनेपछि यो गेटको माथि।
त्यो चाहिँ चिल्ड्रेन गार्डनको भनेर त्यहाँ सिम्बल हुन्छ हाम्रो।
ए ओ
अनि अब यो हामी यो बेन्च सक्ने बित्तिकै हामी चिल्ड्रेन गार्डनमा लाग्दैछौँ हामी।
ए अब चाहिँ
अब चाहिँ हामी पनि कस्तो नि एउटा एउटा सक्दै अब त्यसमा हात नहाल्ने भने जस्तै अब हामी फिस पाउन्ड अब भोलि न पर्सि हामी कम्प्लिट गर्छ, अब हामी त्यहाँनिर अब हामी काम गर्दैनौँ, त्यो अब सकाउँदै जाने भने कि, किनभने अब अहिले हामीले खासै यता पनि अलिअलि यता पनि अलिअलि डिजाइनरले ढिलो होइन।
ए भनेपछि ए सकिसकेकोलाई त अब गर्ने कुरा पनि त भएन नि त होइन? सबैतिर हात लाएर होला, अलिकति ढिलो भएको होला।
अनि तर खासै यस्तो छ नि त, फेरि हाम्रोमा चाहिँ यस्तो हो, तपाईँको हामीले फेरि यहाँ मेसिनरीहरू चलाएको छैन क्या, र हामीले फलाम र सिमेन्ट मात्रै किनेको छु, र हामीले फेरि बलुवा ढुङ्गाहरू केही पनि किनेको छैन नि त।
ओ सबै
अब सबै हामीले बोकेरै ल्याएको छौँ। जस्तै माटो पनि हामीले माथिबाट बोकेरै ल्याएको छौँ, यहाँ सबै हामीले जस्तै किनेको छैनौँ क्या।
बोकेर है। ओहो सबै।
मेसिनहरू लगायो भने यहाँ पनि अलिक छिटै हुन्छ होला, तर हामीले चाहिँ यो एसटिएस रक गार्डन चाहिँ पहिलो प्राथमिकता चाहिँ हामीले के दिएको भने यो चाहिँ पक्का श्रमबाटै बनाएको।
हो अब श्रमबाट एकदम एकदम
हामीले जस्तै हामीसँग पनि पैसा त आइरहेको थियो, तर हामीले किनेको छैन नि त।
किनेको छैन है।
जस्तै हामीले ढुङ्गा किनेको छैन होइन, जुन चाहिँ हामीबाट हुनु सक्ने बलुवा किनेको छैन, माटो किनेको छैन, अब जेसिबीहरू कुदाएको छैन होइन।
हो छैन।
जस्तै फिस पाउन्ड हामीले चाहेको एक दिनमै खन्नु सक्थ्यो कि, जेसिबी लाएर एक दिनमै खन्नु सक्थ्यो नि त्यो फिस पाउन्ड।
तपाईँहरू आफै खनेरै है?
तर हामीले त्यहाँ त्यस्तो त ढुङ्गाहरू आयो, हामीले आफै फुटायौँ होइन, बिचमा फुटायौँ निकाल्यौँ, अब आफूले कति दिन लाएर खन्यौँ, त्यो एउटा श्रमबाटै गर्नु खोज्ने चाहिँ हामीले चाहिँ एउटा
हो हो श्रमबाट पनि यहाँ त सचेत धराने समूहका टिमहरू मात्रै होला होइन? अलिकति प्राय अरू श्रम जस्तै अरू ठाउँतिर त अरू व्यक्तिहरू आउनुहुन्छ नि त श्रमदाताज्यूहरू।
प्रायः हजुर हामी मात्र हो। जस्तै अब उहाँहरूलाई अब एसटिभीमा धेरै सहयोग आउँछ, मतलब श्रम गर्ने हुन्छ, तर हामी चाहिँ यहाँ चाहिँ अब आयो भने ठिकै छ, आएन भने हामी आफै गर्ने भन्ने चाहिँ पहिल्यैदेखि हो हाम्रो।
श्रम गर्नको लागि श्रमदाताज्यूहरू।
उसले के भने सबैमा जागोस् नै भन्ने हो होइन।
हो र पनि तपाईँहरूको काम एकदम छिटै अगाडि बढिरहेछ त अब।
जहाँसम्म लाग्छ हामी आफ्टरनुनबाट त गर्छौँ होइन, त्यो पनि 2बाट, हामी बिहानदेखि त गरेको छैनौँ।
एकदम।
तर पहिला पहिला त हप्ताको 2 दिन 3 दिन थियो, त्यही पनि आफ्टरनुनबाट।
3 दिन मात्रै हुन्थ्यो।
तर फेरि यो एउटा चाहिँ सत्य कुरो, हामीले चाहिँ फेरि यो गार्डन हुँदा पनि हामीले कोकामा नि धेरै सहयोग गरेको,
हो एकदम। तपाईँहरू त कोकामा श्रम गरेर फेरि यता आएर पनि गर्नुहुन्थ्यो
यहाँ आएर पनि गर्थ्यौँ नि हामी त धेरै गरेरै त्यहीबाट हामीले पनि एउटा सिक चाहिँ पाएर हामीले नि यहाँ चाहिँ जस कम्प्लिटली एउटा धरानलाई चाहिँ एउटा अब स्पेसली त अब हामीलाई यतैबाट चिन्ने, बाहिरबाट पनि चिन्ला, तर स्पेसली हाम्रो सोचाइ चाहिँ के थियो भने हाम्रो त्यो चाहिँ त्यही हो, यसलाई चाहिँ हामी श्रम गरेरै बनाऊँ होइन, त्यहाँ अब उयो नकिनौँ होइन, केही हामीले आउने कुरा चाहिँ हामी बटुलेरै गरौँ, नसक्ने चाहिँ अब गरौँला भन्ने चाहिँ छ।
हो। हो एकदम एकदम। हो।
जस्तै अब यहाँ जेसिबी छिराउनु पर्ने चाहिँ खोलामा मिलाउनु पऱ्यो नि त, त्यो यस्तो यस्तो मिलाउनु पऱ्यो कि अस्तिको उसले जताततै बिच बिचमा यत्रो यत्रो उठाइदिएछ नि यहाँ रुखहरू, त्यो त समाइदिनु पर्छ नि जेसिबीले।
ए जेसिबी ओ एकदम एकदम। ओ ओ पऱ्यो पऱ्यो एकदम।
अनि खोला फेरि पहिलाको लाइनमा जान्छ क्या, अहिले त बिचमा त्यो बाढीले यस्तो यस्तो बनाइदियो हो, त्यस्तो चाहिँ अब मिलाउनु लाउनुपर्छ, किनभने त्यो अब यस्तो यस्तो ढुङ्गाहरू हुन्छ, हामीले त्यो सक्ने कुरा आउँदैन, त्यस्तोहरू मात्र हामीले नभए यस्तै
हो हो पक्कै पनि। ओ सबै यसरी होइन हातले हो गरिरहनु भएको छ।
सक्रो खन्ने मिलाउने
यहाँ यो ब्याङ्क्स राख्ने काम भइसकेको छ। र त्यसै गरी अब यो रक गार्डन र रोज गार्डनको मिलन हुँदैछ छिट्टै यहाँ मितेरी पुल बनेर होइन।
ए हजुर हजुर हजुर
र यो आजबाट सुरु पनि भएको रहेछ यसको काम होइन।
हजुर हजुर आजबाट भएको छ। अब
भनेपछि यसमा चाहिँ के छ तपाईँहरूको दुईतर्फीबाटै यो चाहिँ लगानी 700 केबाट कसरी बन्दैछ होला?
होइन, यो चाहिँ यस्तो हो, अब हामी दुईतर्फी भन्दा पनि यो चाहिँ अब एउटा भिजन थियो उहाँ राम भाइको र यता हाम्रो डिजाइनरको र मेयर साहब र मेरो चाहिँ यसको उयो चाहिँ पुलको चाहिँ पहिल्यै थियो, पहिल्यै थियो मेयर साहब र मेरो चाहिँ कुरा चाहिँ होइन।
आहा, पहिल्यैबाट तपाईँहरूको सोच। आहा
तर हामीले चाहिँ हाम्रो यो चिल्ड्रेन गार्डन पछाडि छ नि केराघाटी छेउबाट चाहिँ यता निकाल्ने पुल निकाल्ने अनि यता आउने, यता आएर यो एसएमएस छिरेर माथि आरा घरान छिर्ने अनि वान वे बनाउने भनेको थियो कि इन्ट्री यताबाट गर्ने खालके भएको थियो।
आहा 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 ए ए ए पहिला। आहा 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 आहा
तर पछि अब यो यता उयो गर्दै गर्दै अब पछि चाहिँ कहाँबाट गर्छ त्यो थाहा भएन होइन।
आहा आहा आहा
तर पछि अब यहाँ अब हाम्रो रामजी र डिजाइनरले फेरि यहाँ बेटर देख्यो क्या, त्यो त्यस्तो मजाले उहाँको राम त्यो भाइको पनि डिजाइन अब त्यहाँ कस्तो राम्रो छ नि त होइन।
ओ एकदम बिचमा। हो
उहाँले त्यो नालालाई हेर्नु त अहिले भर्याङ बनाइदिएर कस्तो राम्रो बाटो बनायो।
हो कस्तो मजाको क्या। आहा
त्यहाँबाट यता आउँदाखेरि यो ढुङ्गा पनि भयो क्या पछि।
आहा ढुङ्गा पनि भयो बिचमा।
अनि यो चाहिँ यस्तो नि छ, पछि यहाँको चाहिँ मितेरी पुल मात्र भन्दा नि धरानको अब सबभन्दा यो ओसोको चाहिँ सबभन्दा मेन पोइन्टै यही हुन्छ क्या।
मेन पोइन्ट
जस्तै यहाँ खोलाबाट पनि त्यही मात्र सिङ्गल देख्ने भयो, बिचमा फेरि पानी बगिरहेको हुने होइन, कस्तो आनन्द हुने भयो नि त।
त्यही हो देखियो। ओ हा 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 ओहो हो
अनि त्यो एउटा एकदम राम्रो छ। यसको लागि चाहिँ उहाँहरूले अब हामीले पनि सहयोग खोज्यौँ ल, उहाँहरूले पनि खोजेर हामीले कुरा चाहिँ गरेको थियौँ, सहयोग खोज्नुपर्छ भने ठिकै छ हामी खोज्छौँ भनेको थिएँ।
आहा
तर होइन, यसको लागि 21-15 र 21-16वालाले गर्ने भन्ने कुरा भएको थियो। तर बिचमा अहिले देख्दाखेरि चाहिँ 14ले पनि गरेको छ, 21-14, 21-15 अनि 21-16वालाहरूले गरेको रहेछ।
आहा ए आहा
उहाँहरूले पैसा पनि उठाइसकेको छु भन्ने थाहा पाएपछि चाहिँ ठिकै छ काम सुरु गरौँ न त भनेर मैले चाहिँ हाम्रो डिजाइनरलाई चाहिँ भनेर त्यो डिजाइन निकाल्न लगाएको थिएँ।
सही।
त्यो हाम्रो डिजाइनरले निकालेको हो गोदावरी राईजीले।
आहा निकाल्नु भएछ एकदम। आहा
अनि यो मैले मेयर साहबलाई देखाएर पास भएको बनाउने भनेर।
पास भइसक्यो। यो चाहिँ कति लगानीमा निर्माण हुँदै होला अन्दाजी?
यसको अब 4.5 लाख त अस्ति नै पैसा छ। यसको चाहिँ एक्ज्याक्टली ऊ चाहिँ हाम्रो राम भाइलाई थाहा छ, पारीबाट उसलाई त्यो भाइको जिम्मामा छ नि त त्यो चाहिँ, किनभने माइल मिटरहरू कति लाग्छ फलमहरू भन्ने चाहिँ हाम्रो एउटा के भन्छ त्यो आर्किटेक्ट छ क्या, त्यो चाहिँ उहाँ भाइहरूले नै गरेको होला आर्किटेक्ट, जुन चाहिँ यति किलो फलम लाग्छ यति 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 भनेर त्यहाँबाट मात्रै थाहा हुन्छ, उसलाई चाहिँ थाहा छ एक्ज्याक्टली कति लाग्छ भनेर।
यति नै भन्ने कुरा चाहिँ अहिले हजुरलाई थाहा छैन भनौँ। ओ ओ राम दाईको। ओ ओ हो
तर बजेट चाहिँ मलाई जहाँसम्म लाग्छ 4.5 लाख चाहिँ मैले अस्ति नै आएको देखेको थिएँ, अब अझै थप्छ पनि त्यस्तो छ।
ए ए हो 4.5 लाख है। आहा आहा र त्यसै गरी म यता थोरै जोडिन चाहेँ रक गार्डनतिरै, र यहाँ चाहिँ एक्स्ट्रा देखिरहेछ क्या।
हजुर
म अलिकति धेरै पछि पनि रक गार्डनमा प्रवेश गर्दैछु आज, चाहँदा चाहँदै पनि यहाँ आउन अलिकति होइन पछाडि नै भयो कि जस्तो लागेको छ हिजो आज।
ए हजुर
र आज सबैतिर चाहिँ अलिकति गरेर चाहिँ यहाँ आएको छु र यहाँ अलिकति छुट्टै खालको देखिरहेको छ। र यहाँ चाहिँ मजाले होइन यो
एडिनियम
टाइलहरू पनि लाउनु भएको रहेछ। यो ठाउँ चाहिँ विशेष के होला र यो किन यो खालको अलिकति जानकारी दिनुहोस् न, यो बन्नुको उद्देश्य।
यो चाहिँ हाम्रो मनोज नाम भन त, अस्ति यहाँ यहीँ हाम्रो यहाँ थियो नि अस्ति मामाले भन्यो नि 1,05,000 दिएको थियो भन्यो नि, त्यो लिङ्गमारी मामाहरू देउसी खेलेर हामीलाई दिएको उहाँहरूको गार्डन हो यो, उहाँहरूको नामको।
हजुर हजुर अह अह त्यो देउसी खेलेर हो। ओ ए यसको माथि चाहिँ
अब यहाँ माथि अब सानो स्ल्याब बसेको छ नामहरू, नेम्बाङ समाज, नेम्बाङ समाज
नेम्बाङ समाज लारिङ्गे नामलिङ्गे
समाज।
लारिङ्गे के भन्नु नामलिङ्गे, उहाँहरूले चाहिँ
नामलिङ्गे।
ए
अस्ति देउसी खेलेर दिएको। र उहाँ मामाहरू चाहिँ यहाँ पनि हुनुहुन्थ्यो। यो अहिले हाम्रो मितेरी पुलमा पनि उहाँहरूको चाहिँ यो चाहिँ एक्ज्याक्टली एडिनियम गार्डन हो यो चाहिँ, यो चाहिँ सबै उहाँहरूको नामको हुन्छ।
हो यहाँ मितेरी पुलमा हो। ओहो ए भनेपछि यहाँ सिलेनस यसको माथि बस्छ हो।
यहाँ माथि यहाँ दिइरहेको छु अब यहाँ बस्छ यहाँ
ओहो ए आहा कस्तो मजाको छुट्टै यो अलिकति क्या है।
यो चाहिँ यस्तो हो, योलाई चाहिँ डेजर्ट रोज भन्दो रहेछ कि यसलाई चाहिँ, यो एडेनियमलाई चाहिँ।
आहा आहा हजुर
यो चाहिँ फुल्दाखेरि बढ्दाखेरि राम्रो, फुल्दा त एकदमै राम्रो फुल्छ होइन।
यो फुलहरू है।
अनि त्यही भएर यसलाई चाहिँ फेरि जमिन मुनि गाड्नु नहुने भएको कारणले चाहिँ यो चाहिँ गमले फुल हो क्या।
आहा अनि ए ओहो भनेपछि जमिनमा रोप्नु मिल्दैन यो।
तर यसलाई यो डिजाइनले गर्दा यो चाहिँ जमिनमा रोप्यो भने त बर्खामा कुहिने भएको कारणले हाम्रो डिजाइनरले त्यही भनेर यो चाहिँ उहाँहरूकै नाममा हामीले बनाउँदैछ।
आहा आहा
अब यहाँ बिस्तारै
उहाँहरूकै नाममा र उहाँहरूले नि यो स्पोन्सर गर्नुभएको या हजुरहरूले किन्नुभएको?
सबै होइन, यो सबै अब उहाँहरूकै पैसाबाट डाङ्लो अब अलिक फिनिसिङहरू हुनु बाँकी छ अझै अलिअलि फिनिसिङ भएपछि अझै राम्रो देख्ला।
ए आहा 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 आहा
अब हाम्रो यो उनीहरूको अगाडि यो पनि आयो बस्नेहरू पनि।
पक्कै पनि है। अँ अँ चट्टै टक्क
तपाईँको यो चाहिँ पछि अब यो वरिपरि फुल हुन्छ, अनि यहाँ बस्दाखेरि भिडियो पनि राम्रो देख्ने भयो नि त।
ओहो, अन्त कस्तो एकदमै कस्तो मजाको देखिरहेछ क्या टक्क।
हामी यहाँ इन हुँदैन।
अब यो फुलहरू अलिकति पछि ठुलो भएर फुल्दाखेरि त होइन मनै लोभाउने चौतारी बन्दो रहेछ कि।
हजुर हजुर। अनि यो चाहिँ हामीले अब झार रोपेको, यहाँ काम नलाग्नेहरू निकाल्दैछौँ कि हामी।
ए यो चाहिँ
अब पछि यिनीहरू पनि निकाल्छौँ हामी, काम नलाग्नेहरू होइन।
ए अह अह
अब पक्कै यो चाहिँ त्यो गफ ग्राउन्डमा हुन्छ नि, त्यहाँ हाम्रो घरतिर झार हुन्छ नि, त्यो गरेको
हो हो ए भनेपछि यो अब पछि चाहिँ चट्ट काटेर मिलाउँदा होइन एकदम राम्रो देखिन्छ नि त डिजाइन।
काट्दा नि राम्रो देख्छ। अनि सधैँ त्यो हिसाबले गरेको
र त्यसै गरी अब यतातिर चाहिँ तपाईँहरूको यो यस्तै झिकझ्याक हुनेछ कि यसलाई चाहिँ समाएर मजाले मिलाउनुहुन्छ?
समाएर मिलाउँछौँ हामी।
ए
यो यस्तै बस्दैन नि, यसलाई नै हामी मिलाएर राख्छौँ।
ए ए मिलाएर यसकोमा
हजुर मिलाएर त्यो मान्छे बसिहाल्छ, सेफ्टीको लागि हामीले अहिले त्यो डोरी पनि बाँधेको छौँ।
ए हो ए
त्यस्तो छ। अब बाँकी त अरू अब त्यसपछि हामी सब भाइ बहिनीहरूले फिनिसिङ गर्दै आउँछ।
र
अब हामी मासतिर चढ्नु थालेको छौँ,
ए मासतिर तपाईँहरू भाइ बहिनीले तलबाट गर्दै आउनुहुँदैछ, तपाईँहरू बाटो देखाउँदै जानुहुँदैछ।
अब हामीले अब लेआउट निकालिदिइसक्यो।
अह
तर अब हामी चाहिँ स्पेसली अब त्यो सरसरहरूले बहिनीहरूले सुरु गर्छ पहिल्यैदेखि बाटो निकाल्ने।
अह अह
हामी चाहिँ चिल्ड्रेन गार्डनमा नै एक दुईवटा चाहिँ 10वटा खेलाउने के के छ र बल्ल हामी बिछाएर एक दुईवटा चाहिँ हामीले राखिदिइहाल्छौँ क्या अब।
ए चिल्ड्रेन गार्डनमा बालुवा त्यहाँ बिछाउनु भएको छ हजुरहरूले, त्यो बालुवा त पछि कोसीको है, एकदम राम्रो हो।
अनि कोसीको हजुर हजुर होइन त्यो उठ्छ नि। अहिले हामीले त्यो हाम्रो चिल्ड्रेन गार्डन यतापट्टि छ नि, त्यो वाल जस्तो छ नि, त्यहाँनिर हाम्रो जाली आउँछ क्या पिलरहरू। पछि नानीहरू त लड्छ नि त फेरि, त्यति बेला हामी त्यो अलिक उठाउँछौँ क्या, त्यो वाल छ नि उठाएर अनि जाली लाउँछु।
ए ए वाल चाहिँ अलिकति उठाउनु पर्यो, जाली लाउनु पर्यो तार होइन?
फेरि त्यति उठाएपछि त अनि फेरि बल्ल हाल्ने हो क्या, त्यो बर्खामा बग्नु नदिने बाहिर त्यो
ए हो त्यही त, बक्ला कि भन्ने त्यो एउटा बर्खामा त अब बालुवा त बगेर जान्छ नि त।
बस्छ, त्यो फिनिसिङ भएको छैन। त्यही भएर हामी लाग्छ कि त्यो भाइले ग्रिलको भाइले त्यो ल्याइदिएको छैन क्या त्यो जाली हाल्नुको लागि।
ए
त्यो हाल्दाखेरि त्यो हामी यस्तो रड पनि ल्याउँछौँ नि त त्यहाँ जाली अड्काउने, त्यो राख्दाखेरि चाहिँ हामी उठाउँछौँ कि, अनि त्यो बल्ल बल्ल हामी समाउँछौँ।
ए
तर हालमा चाहिँ खेलाउनेहरू चाहिँ राखिदिइराखौँ भन्ने छ। अनि त्यो माथि बसेर, त्यो माथि बसेपछि अनि यो फिस पाउन्ड भएपछि त हामी त्यो पानी सर्कुलेसन हुने भएपछि हुने बित्तिकै हामी चाहिँ ओपनिङ गरिदिइहाल्ने हो।
ए भनेपछि अहिले कति पर्सेन्ट यहाँको यो रक गार्डनको काम भइसकेको होला?
60मा आइसक्यो, 60-65मा आइसक्यो।
60मा आइसक्यो है, 65मा।
अब हाम्रो खासै भनेको यिनीहरू फिनिसिङ हुनु बाँकी छ। काम त देखियो नि त, फिनिसिङ गर्नु त हो।
हजुर।
अब यहाँ यो यो हुन्छ भन्नेदेखि चाहिँ अब माथि बाँकी छ, त्यही त हो। बाँकी यो फिनिसिङ गर्नु त अब के गर्नु, अब यो बाटो उयो छ, यसलाई अब फिनिसिङ गर्नु पर्ला, यो ढुङ्गाहरूलाई फिनिसिङ गर्नुपर्ने हो, पछि मिलाउनु पऱ्यो भने।
हो एकदम। हो हो पक्कै पनि।
तर एउटा लेआउटले चाहिँ हल्का देखाइसकेको छ। अनि हामी अब यो फिस पाउन्ड
पक्कै पनि। र त्यसै गरी अब यो रक गार्डनमा हामी अहिले छौँ। रक गार्डन भनेको एउटा ढुङ्गाको गार्डन होइन, ढुङ्गै ढुङ्गा भएको र एकदम राम्रो पनि हो र हजुरहरूको एउटा कन्सेप्ट पनि राम्रो होइन, र काम पनि एकदम राम्रो, अब तीव्र गतिमा काम गरिराख्नु भएको छ तपाईँहरूले होइन।
हजुर हजुर हजुर
पहिला अब हप्ताको 3 दिन गर्नुहुन्थ्यो भनेदेखि अहिले दिनै तपाईँहरू आउनुहुँदो रहेछ, यहाँ डेली आउनुहुन्छ र काम धेरै अगाडि भइसकेको छ, कति 70% भइसक्यो भन्नु होइन, 65।
डेली डेली आउँछ, डेली आउँछ। 65 जति त भइसक्यो,
र त्यसै गरी अझै यो रक गार्डनलाई अझै राम्रो होइन बनाउनुको लागि चाहिँ तपाईँहरूलाई यो बाटोहरू चाहिँ अलिकति मजाले मिलाएर यो बरु होइन मजाले क्या यो ढलाइनी गर्दा अलिकति अझै राम्रो हुन्थेन?
मिलाउनु पर्ने छ। होइन, यसलाई चाहिँ ढलाइ भन्दा पनि हाम्रो सोच छ। अब हामीले यो नेचुरल गरेको नि त, यो खासमा हाम्रो सोचाइ नै त्यही थियो। त्यही भएर हामीले यहाँ जेसिबीहरू कुदाएनौँ क्या, केही गरेन, अब अलिक छिटो पनि हुन्छ होला।
हो
यो चाहिँ एउटा हाम्रो एउटा सन्देश दिनु हो। जस्तै हाम्रो चिल्ड्रेन गार्डन पनि हामीले त्यहाँनिर नेचुरली स्टाइलकोहरू बस्छ क्या, खेल्ने कुराहरू, जस्तै बच्चाहरूले आएर बल्ल खेल्ने ठाउँहरू हुन्छ, त्यहाँ के के हुन्छ, माटो छुने ठाउँ हुन्छ।
हो हो।
त्यो एउटा हामीले चाहिँ आफ्नो नेचरसँग होइन र आफ्नो
नेचुरल हो, जे होस् सन्देश एउटा नेचुरलै तपाईँहरूले देखाउन चाहनु भएको।
आफ्नो हाम्रो संस्कृति बच्चाहरूबाट नै सिकाउँदै जाने भन्ने हाम्रो एउटा सोच पनि हो। र अब बेला बेला कटिङ स्कुलहरूलाई बोलाएर फुलहरू काट्नु सिकाउने, गोड्नु सिकाउने, हाम्रो यसो लामो छ क्या धेरै।
हो पक्कै पनि। ओ है, श्रम पनि भइराख्ने।
यहाँ अब यहाँ श्रम पनि भइरहन्छ नि त फेरि। अब कुनै कुनै बेला महिनामा एक दिन हामी अब लु हामीलाई यहाँ स्कुलहरूलाई बोलाएर फुल गोड्नु होइन, झार गोड्नु, त्यो हामी त्यो बोलाउँछौँ क्या, मलहरू बनाउनु सिकाउने, मलहरू हाल्नु, त्यो श्रम त यहाँ भइ नै रहन्छ क्या।
हो
त्यो हाम्रो एउटा यो स्कुल जस्तो पनि हो, पछि गार्डन पनि स्कुल जस्तो पनि हो।
हो पक्कै पनि। हो एकदम एकदम। स्कुल पनि है पक्कै।
त्यही हो हाम्रो चाहिँ स्पेसल चाहिँ त्यो छ।
र त्यसै गरी अब यो रक गार्डन प्रवेश यहाँ गेट पनि निर्माण हुँदै रहेछ होइन, यो कहिलेबाट सुरु भएको?
हजुर हजुर।
म किनभने डाइरेक्ट उहाँबाट प्रवेश गरिनँ होइन।
ए दुई तिन दिन भयो। यो चाहिँ हाम्रो अध्यक्षको बाबाको नाममा उहाँले बनाउने हो।
ए भन्दैछ। पहिला चाहिँ यहाँ बनाइँदैन गेट भन्ने कुरो पनि आएको थियो क्या,
पहिला नै थिएन नि, थिएन नि, थिएन नि।
हो?
एकतिरै मात्र बाटो भइदिए चाहिँ सजिलो हुन्छ भन्ने कुरो।
होइन, हाम्रो चाहिँ यस्तो हो कि पहिला के थियो भने अब हाम्रो गेट त यो त हुन्छ नि, पहिला पनि थियो, यो मेयर साहबलाई पनि थाहा छ होइन।
हो हो
हामी पहिल्यै मैले अघि भने नि मेयर साहबसँग त्यति बेला त्यो के अरे एसएनएसै सुरु भएको थिएन नि त।
ए
हामी यहाँ उयो गर्दाखेरि मेयर साहबलाई ल्याएर सुरुमा त सानो एरिया थियो नि त, अनि फेरि मैले मेयर साहबलाई भनेर ल्याएर यहाँ देखाएर चाहिँ यहाँसम्म हामी चलाउँछौँ भने उहाँले ओके गरेको।
हो पक्कै।
सुरुमा त्यति मात्र मागेको थियो नि त बहिनीहरूले, माग्दै थिएँ मैले, तर म ग्राउन्डमा आएको थिइनँ।
हो पक्कै पनि। आहा हो आहा आहा
बहिनीहरूले भन्नुभयो हामीलाई दाइ त्यहाँ गार्डन बनाउँछु मेयर साहबलाई भनिदिनु भने, मैले भनिदिएँ हुन्छ भने मेयर साहबले।
आहा हो पक्कै।
तर एरिया त्यति मात्र रहेछ क्या, यही अहिले यो बुद्ध भएकोसम्म पनि थिएन, अलिकति मुनिसम्म मात्र रहेछ।
हो।
अनि आएपछि चाहिँ मलाई अलिक कस्तो कस्तो लाग्यो क्या, अनि बरु अलिक ठुलै राम्रै गरौँ भनेर त्यसरी सुरु हुँदा नै गेट यहाँ बन्छ, यो पुल यहाँ बनाउनु पर्छ भनेर कुरा भइसकेको।
आहा बन्छै भने हो। ए तपाईँहरू दुईजनाको कुराहरू चाहिँ भइसक्यो।
तर वान वे बनाउनु पर्छ भन्ने कुरा भएको थियो, बरु आरा घरको गेटको चाहिँ कुरा भएको थिएन क्या।
वान वे त्यही त। ए र त्यसै गरी अब हामी यही गेटकै विषयमा थोरै जोडिन चाह्यौँ, तपाईँको धेरै समय लिन चाहिनँ।
हजुर हुन्छ हुन्छ।
जस्तै अब दुईतिर गेट, यहाँ एउटा भयो रक गार्डन प्रवेश गेट र त्यसै गरी आराधरण प्रवेश गेट होइन भयो। र त्यसै गरी अब यहाँ मितेरी पुल बन्दैछ, रोज गार्डन र रक गार्डनको अब प्रवेशको लागि है, दुईतिर प्रवेशको लागि भनेपछि अब पछि त यहाँ त अब होइन शुल्क पनि त अब यहाँ प्रवेशको लागि लिनुपर्ने हुन्छ।
शुल्क हुन्छ, शुल्क हुन्छ।
त त्यसको लागि चाहिँ अब पछि कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने होला? अब तिन चारतिरबाट बाटो भयो।
त्यो मेयर साहबले हेरेको होला होइन, त्यसमा चाहिँ अब मैले पनि उहाँलाई कुरा त भइरहेको थियो मेरो, तर उहाँले पनि भन्नुभयो अब हाम्रो चाहिँ नाम चाहिँ हुँदैन रे यो सबैको, जस्तै हाम्रोमा एउटा नगर कोष भनेर एउटा रसिद हुन्छ, त्यो सायद त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ होइन, यहाँ पनि हुन्छ, जहाँबाट छिरे पनि त्यो एउटैबाट,
ए ए ए भनेपछि सबैतिर बस्नु पर्यो होइन?
जहाँबाट छिरे पनि त्यो उसकोमा एउटै टिकट हुन्छ, एउटै हुन्छ।
चौकीदार। ए टिकट चाहिँ एउटै भयो।
अब उसले त्यसमा सबै हेर्नु पायो क्या, त्यो भन्नुभएको छ मेयर साहबले चाहिँ होइन।
हो।
मैले चाहिँ वान वे गर्नुपर्छ भनेर पहिला भएको कुरा, अनि यो बाटो सिधै आरा घरमा छिराउने होइन, कि त अब त्यहाँबाट छिरेपछि आरा घरमा घुमेर आएर यहाँबाट यसरी आएर हाम्रोबाट निस्किने चाहिँ मैले भनेको हो।
ए राम्रो, एकदम राम्रो। हो हो एकदम। हो। पहिला त्यही भन्नुभएको थियो नि त, एउटा मात्रै एकतिर मात्रै वान वे मात्रै भन्ने कुरो गर्नुभएको थियो, त्यो भएर।
उहाँले नि हुन्छ भने चाहिँ अब अहिले उहाँले के के गर्दै हुनुहुन्छ होइन। अब हामी पनि अब उहाँ पनि श्रममा व्यस्त होइन, अब हामी पनि अहिले हाम्रो पनि यो कहिले कसरी हुन्छ चाँडो चाँडो गरेर त्यो गरौँ भन्ने होइन, त्यस्तै सोच हो। अब हामीले पनि उहाँ विकास सिकाउने उहीँ हो, उहाँले गर्दा नै हामी यो ठाउँमा आएको हो होइन।
हो पक्कै पनि।
अब उहाँले गर्दा मैले पनि धेरै अब त्यता नगए पनि मैले यहाँ पनि होइन उहाँहरूको रिक्वेस्ट अनुरोधमा यता दिदी बहिनीहरूले पनि भनेअनुसार मैले त्यहाँ पनि होइन एउटा आर्थिकहरूको त म ल्याइ नै राखेको छु होइन, किनभने अब हामी एउटा हो भनेर किन नभए त हामीलाई पनि यहाँ चाहिरहेको छ, तर हामी यहाँ त सक्छौँ नि त, ल्याउँछौँ नै होइन, अझै पनि ल्याउँछौँ, तर उहाँहरूलाई पनि केही सक्छौँ भने हामी गरौँ न, त्यहाँ पनि गर नि केटा हो भनेर चाहिँ हो, त्यस्तो मन भएको मान्छे हो हामी चाहिँ होइन।
हो पक्कै। हो। आर्थिक सहयोग लिएर आउनु भएको छ धेरै खेप। एउटै हो। पक्कै हो। हो। पक्कै पक्कै एकदम।
त्यही भएर अब हामीलाई यताबाट इन्ट्री गर्दा पनि केही फरक भएन, उताबाट गर्दा पनि केही फरक भएन, तर अलिकति उयो चाहिँ राम्रो गर्नु पऱ्यो, के भन्छ त्यसलाई, सञ्चालन चाहिँ राम्रो गर्नु पऱ्यो।
उत्तरी गर्दा भयो भएन हो। हो। इन्ट्री सञ्चालन चाहिँ राम्रो गरिदिनु पर्यो होइन।
अब कसले गर्नुहुन्छ राम्रो, किनभने अलिक झन्झट चाहिँ हुन्छ, खै तपाईँको टिकट हेरौँ त भनिराख्नु पऱ्यो नि त।
हो त्यही त, अलिकति झन्झट। हो त्यही त, तिन चारतिर बाटो भएपछि प्रवेश त एउटै हो।
पुलमा आउँछ, यहाँ पुलमा आएपछि त्यहाँ पुलमा आउँछ, पुलमा आएपछि फेरि उसलाई सोध्नै पर्ने हुन्छ टिकट हेरौँ त भन्ने भयो।
हो
वान वे भने सक्यो नि त, वान वे भने एकतिरबाट त छिरेपछि त अब भित्र छिर्नेको टिकट पक्कै हुन्छ, तर अब आफ्नोबाट नछिरे चाहिँ अर्को पुलबाट आएपछि त हामीले सोध्नुपर्ने हुन्छ नि त।
हो हो पक्कै पक्कै। हो पक्कै। र एकदमै हजुरको समय एकदमै मैले धेरै नै लिएँ, थोरै भन्दा भन्दै पनि।
हो त्यो अलिकति होइन ठिकै छ, हामी धेरै पछि नि भेट भयो, तर एकदम राम्रो राम्रो प्रश्न गर्नुभयो नि त, जुन चाहिँ
र त्यसै गरी अब फेरि पनि म तपाईँसँग जोडिने नै छु कुनै दिन होइन, हामी आइ नै रहनेछौँ।
हजुर
र तपाईँ अहिले चाहिँ अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण भन्नाले अब सहयोगदाताहरूलाई होला होइन।
सहयोगदाता र सबै हेर्नुहुने सम्पूर्णलाई तपाईँलाई मनमा लागेको केही कुराहरू छ भनेदेखि भन्न सक्नुहुन्छ।
ए हुन्छ हुन्छ ठिकै छ। अब ए हजुर ठिकै छ, धन्यवाद तपाईँलाई। अब एउटा राम्रो बोल्ने प्रश्न, एउटा राम्रो उयो गर्नुभएकोमा मलाई यो चाहिँ अस्तिदेखि नै बोल्नु मन थियो। जस्तै उहाँ हुन त रामले पनि भन्दै थियो होइन, हाम्रो चाहिँ अघि पनि मैले भन्दै थिएँ यहाँ अब सम्पूर्ण हाम्रो देश विदेशमा रहने हुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी एसके सचेत धराने समूहको तर्फबाट चाहिँ तपाईँलाई एक दुईवटा जानकारी चाहिँ म दिन चाहन्छु।
हजुर।
जस्तै यो हाम्रो यो रक गार्डन ढिलो भएको होइन, हाम्रो पहिल्यैदेखि नै हाम्रो यो ठुलो प्रोजेक्ट हो नि त।
हो एकदम।
जस्तै उहाँ एसएनएसहरू भनेको तपाईँहरूलाई थाहा छ, एरिया सानो छ होइन, उहाँहरूको सानै प्रोजेक्ट हो क्या।
हो हो।
जस्तै अहिले एसडिबी उहाँहरूको एरिया सानै प्रोजेक्ट हो, तर यहाँ सम्पूर्ण मिडियाहरूलाई त तपाईँहरूलाई त पहिला पनि थाहा थियो, हाम्रो जस्तै फिस पाउन्ड हुन्छ, यो हुन्छ, हामी आउँदैछौँ नि त, चिल्ड्रेन गार्डन हुन्छ, एरिया पनि हेर्नुहोस् हाम्रो कत्रो छ।
हो। हो आहा। हो।
फेरि हाम्रो पहिल्यैदेखिको सोचाइ नै त्यही थियो कि हामी श्रमबाटै बनाउने, हामी यहाँ जेसिबी नकुदाउने होइन, केही उयो नगर्ने, हामी जति सक्दो बेल्चा हान्ने, आफै ढुङ्गा बोक्ने, भालु खोलाबाट बोकेर ल्याएको ढुङ्गाहरू यो सबै होइन।
हो। हो।
अब ट्रकमा हामी पैसा दियौँ, त्यहाँबाट बोकेर ल्याउने कुरा हो, तर हामीले त्यहाँ ढुङ्गा आफूले बोक्यौँ नि त, खोज्यौँ, यहाँबाट गेटमा हाल्यो, गेटबाट त्यत्रो माथि लाँदा पनि त हामीले आफै बोक्यौँ।
हो। आफै बोक्नुभयो, कोसीबाट बालु ल्याउनु भयो, आफै बोक्नुभयो।
जस्तै अब त्यहाँ जस्तो त्यहाँको ठाउँको ठाउँमा त झार्यौँ नि त हामीले, अब बालुवा हामीले कोसीबाट यहाँ ल्यायौँ, त्यहाँबाट माथिबाट फेरि त्यहाँको बलुवा उयो मेयर साहबले नि एक दिन त सघाउनु, त्यहाँबाट ल्याएर यहाँ झार्यौँ होइन।
हो। आहा। ओहो हो।
माटो हामीले त्यहाँबाट कति डोको बोक्यौँ, त्यस्तै छ। अब यहाँबाट पनि ढुङ्गा धेरै बोक्यौँ होइन। हाम्रो चाहिँ त्यो प्रोजेक्ट लामो छ र त्यसमा तपाईँहरू उयो ढिलो भयो नसम्झिनु होला, किनभने हाम्रो चाहिँ यो स्पेसली हामीले नेचरसँगै जाने सोचेले होइन, र हाम्रो परम्परा संस्कृतिलाई झल्काउने हिसाबले नै हामीले एउटा गार्डन पनि हो र यो हाम्रो फ्युचरमा गएर एउटा स्कुल लेभलिङ जस्तो पनि हो क्या, जस्तै आफ्नो संस्कृतिहरू सिकाउने र यहाँनिर बोट बिरुवाहरूलाई यसो गर्दा सिकाउने, गोडगाड सिकाउने, कटिङ सिकाउने होइन, हुन्छ नि त।
हो। आहा।
त्यस्तोहरू सबै चाहिँ खेल्दाखेरि पनि होइन, अब हामीले एउटा श्रमबाटै केही हुन्छ भन्ने बालबच्चाहरूलाई बोट बिरुवा रोपाउने त्यस्तो खालको यो हाम्रो पहिला देख्नु पनि भयो होला, बेला बेला हामीले गरेको। त्यसको हाम्रो चाहिँ त्यही हो, यो गार्डन मात्र भन्दा नि यसलाई यसमा एउटा स्कुलिङ लेभल जस्तो सिकाउने पनि हो र हामीले यो श्रमले गरेको।
आहा। हो।
अब भर्खर त्यहाँ मासतिर चढ्दैछौँ हामी, अहिले चढिसक्यौँ, देख्नु होला त्यहाँ 4-6वटा फुल सुरु भइसक्यो होइन, र एउटा हाम्रो बटरफ्लाई हाउस आउँदैछ।
आहा। आहा, माथि। आहा। आहा।
त्यस्तै हो हामी अब त्यही भएर म तपाईँहरूलाई एकमुष्ट के भन्न चाहन्छु भने देश विदेशबाट रहनु भएर हामीलाई यत्रो माया गरेर होइन, यत्रो अब उयो विश्वास गरेर तपाईँहरूले सल्लाह सुझाव र जुन आर्थिक सहयोग गर्नुभएको छ त्यसले हामीलाई अब धरानमा धेरै विकासमा सहयोग मिलिरहेछ। सायद अब आर्थिक भएन भने श्रम मात्र गरेर पनि सकिँदैन होइन, अब आर्थिक त मेन पाटो नै मलाई त नम्बर वानै लाग्यो होइन।
हो हो, पक्कै पक्कै।
त्यसको लागि चाहिँ सबैले ल्याउनु सक्दैन, किनभने आत्मविश्वास कमाउनुपर्छ, आफूले अरूकोबाट विश्वास कमाउने हो होइन।
आहा।
त्यसको हिसाबमा मेयर साहबले सुरुवात गरिदिनु भयो, त्यसमा हामीले पनि अलिअलि विश्वास जगाएर अहिले तपाईँहरूले हरेक ठाउँमा आएर धरान एसएनएस होइन, यहाँ एसटिभी, यहाँ हाम्रो एसडिएसमा सहयोग गर्नुभएको छ। तपाईँहरू सबैलाई हामी सम्पूर्ण धरानवासीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ सहयोग मिलिरहोस्। हाम्रो पनि अब जिम्मेवार धेरै बढेको छ, तपाईँहरूले यसरी साथ सहयोग गर्दाखेरि हाम्रो जोस जागर एकदमै दिनदिनै बढेर आइरहेछ होइन। अहिले 2 वर्ष हुन लाग्यो, हामी अझै थाकेको छैनौँ। समयको अभाव चाहिँ हुन्छ, एउटा गार्जेन भइसकेपछि कहिले भ्याइन्छ कहिले भ्याइँदैन, तर हामी थाक्नु चाहिँ थाकेको छैन, जस्तै आउनै छोडेको छैन।
आहा।
जो अहिले जो जो जुटेछ उनीहरू सबै पहिल्यैदेखि जुटिरहेछ क्या। त्यही हो, त्यो चाहिँ के गर्दा भने आर्थिक पनि हो नि त, त्यसमा चाहिँ तपाईँहरूको ठुलो हात छ होइन।
हो।
र हामीलाई यो मिलिरहोस्। तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण मिडिया मेन अब तपाईँ भयो, तपाईँहरूले पनि धेरै हामीलाई अब पहिल्यैदेखि फलो गर्नुभएको छ नि त, पक्का कता सबैबाट मिडियाहरूले धरानमा तपाईँहरूको मेन ठुलो तपाईँहरूको नै हात छ। र तपाईँहरू सम्पूर्ण मिडियालाई नै हामी सम्पूर्ण धरानवासीकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथ सहयोग मिलिरहोस्, सहकार्यहरू भइराखोस् होइन।
आहा, आहा।
त्यस्तै के भयो भने सरसल्लाहहरू दिइरहनु होला।
आहा।
तपाईँहरू बेगर त हामी त अब कहीँ बढ्नु सक्दैनौँ। तपाईँहरू त एकदम हाम्रो एउटा मेरुदण्ड नै हो होइन। मेयर साहब भने त हामीलाई बाटो देखाउने हो उहाँको उयसमा, र देश विदेशमा तपाईँहरूले पुऱ्याउनुहुन्छ नि त हाम्रो आवाज। त्यही भएर तपाईँहरू चाहिँ एकदम हामीलाई अटुट माया साथ सहयोग सधैँ भइरहेको र सहकार्य भइरहेको र सुझावहरू पनि आइरहेको, हामी तपाईँहरूसँग यही अपेक्षा गर्छु भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै। हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
र दर्शकवृन्द, अहिले चाहिँ हामी रक गार्डनमा छौँ र यहाँको विषयमा सबै जानकारी हामीले लिइसकेको छौँ र हाम्रो दाइले सबै जानकारी दिइसक्नु भएको छ। र हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्छ, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।